प्रदर्शन भइरहेको छ।
साथीहरू, अब चाहिँ धरानमा पनि जेनजी पुस्ताहरू जागेको छ र जुन काठमाडौँमा माइती मण्डलामा भइरहेको छ, 10 बजीदेखि सुरु भएको थियो र देशको विभिन्न ठाउँहरूमा एकैचोटि 10 बजे चाहिँ यो कार्यक्रम गर्ने भनेको थियो र अहिले स्कुल कलेजको पोसाकमा जेनजी पुस्ताहरू चाहिँ यसरी भानुचोकमा खडा भएको छ, उभिएको छ। स्कुलको पोसाकमा चाहिँ विद्यार्थीहरू र यो पुस्ता जेनजी पुस्ताहरू चाहिँ अहिले सरकारको भ्रष्टाचारको विरोधमा उठिरहेको छ।
जुन यो परिस्थिति हो, यो परिस्थिति यो भ्रष्ट नेता, भ्रष्ट चोरका जुन दलाल नेताहरूले गर्दाखेरि आज हामी यो सडकमा उभिन बाध्य भइरहेको छौँ। तपाईँ हाम्रो भविष्य, तपाईँ हाम्रो जिन्दगी, तपाईँ हाम्रो आज हाम्रा बाबा मम्मी लगायत हाम्रा दाजुभाइ दिदीबहिनीले देश विदेशबाट लगायत नेपालका सम्पूर्ण ठाउँबाट एक एक पसिना बगाएर कमाएका एक एक हिस्साबाट हामीले करहरू एक एक पाइ पाइ गरेर तिरिरहेको छौँ। तर आज यी भ्रष्ट नेताहरूले हामीले तिरेका करबाट चाहिँ मोज मस्तीमा रमाइरहेका छन्। यो जुन मोज मस्तीबाट रमाइरहेका छन्, यो यसको विरुद्ध आज हामी हाम्रो कुनै सङ्गठन, कुनै हाम्रो नेतृत्व, कुनै केही बेगर पनि आज हामी यहाँनिर यति तत्पर तरिकाबाट हामी उपस्थित छौँ। तर हामी यो युवा पुस्ताले हामीले चाहने हो भने देश परिवर्तन गर्न कुनै ठुलो कुरा पनि होइन, धेरै समय पनि लाग्ने होइन। तपाईँ हामीले एउटा संसद भवन कब्जा गर्नको लागि त्यति ठुलो समय पनि लाग्दैन, किनभने
गरिदिउँ, गर्ने हो, गर्ने
आज हाम्रो भविष्यसँग खेलबाड गरिरहेको छ, हाम्रो जिन्दगीसँग खेलबाड गरिरहेको छ, हाम्रो उज्जवल जिन्दगीसँग खेलबाड गरिरहेको छ। हामीले तिरेका एक एक करबाट, जनताले तिरेका करबाट यी भुस्या कुकुरहरू मोटाए जतिका मोटाइरहेका छन्। त्यही कारणले पनि आज हामी यो धरानबाट मात्रै होइन, नेपालका सबै कुना कुनाबाट आज हामी युवाहरू एक एक गरेर हातमा हात मिलाएर, काँधमा काँध मिलाएर तपाईँ हामी यसरी नै अगाडि बढ्ने हो भने यी भ्रष्ट नेता, भ्रष्ट दलालका जो नेता भोलि अरू देशका जस्तै यो देशबाट हामीले यहाँनिर के भन्न चाहन्छौँ भने अझैसम्म यो भ्रष्ट नेताहरूलाई सुध्रिने मौकामा हामी अझै पनि छोड्न चाहन्छौँ।
म बोलिदिन्छु, हाम्रो पैसाले हनिमुन मनाउनु पाउँदैन।
तर यदि सुध्रिनु भएन भने हामीले यो चेतावनी मात्रै होइन, उनीहरूलाई यो हाम्रो देशबाट एक एक गरेर सीमा कटाएर जुत्ताको माला लगाएर देश निकाला गर्ने दिन पनि आउन।
सम्पूर्ण युवा टिमहरूमा अब हामी जाग्नुपर्छ। हामीले सबै कुराहरू बेहोरिसक्यौँ, सबै कुरा देखिसक्यौँ। त्यो कारणले पनि यो जुन हामीले आज एउटा सामाजिक सञ्जाल मार्फत मात्रै हाम्रो जेनजीको एउटा आह्वान मात्रै हो, यो साङ्केतिक विरोध मात्रै हो। हामीले साँच्चै नै अब एकजुटता लिएर हामी यो भ्रष्ट नेताहरूलाई खोजी खोजी हामीले निकाल्ने दिन, घरबाट निकालेर हामीले जुत्ताको माला लाउँदै देशबाट निकाल्ने दिन पक्कै तयारी हुनुपर्छ। ल सबैजनाले एकचोटि भ्रष्ट नेता, भ्रष्ट नेता, चोर नेता, चोर नेता, भ्रष्ट नेता, चोर नेता, जनताको कर, जनताको कर, जनताको करमा मोज गर्नु पाइँदैन, जनताको करमा मोज गर्नु पाइँदैन, जनताको करमा मोज गर्नु पाइँदैन।
जेनजी, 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 भ्रष्ट सरकार, भ्रष्ट सरकार, नालायक सरकार, भ्रष्ट सरकार, नालायक सरकार, जेनजी, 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 भ्रष्ट सरकार, भ्रष्ट सरकार, भ्रष्ट सरकार, भ्रष्ट सरकार, नालायक सरकार, नालायक सरकार, जेनजी, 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 युवा, जेनजी उठ्छ, जेनजी, जेनजी।
अहिले चाहिँ सबै जेनजीहरूलाई अघिदेखिको उहाँहरू आन्दोलनमा हुनुहुन्छ र भानुचोकमा उहाँहरू धर्ना दिइराख्नु भएको छ। दर्शकवृन्द, उहाँहरू बसिराख्नु भएको छ। सबैजना बस्नलाई अनुरोध गर्नुभयो र चाहिँ उहाँहरू सडकमै बसिराख्नु भएको छ। हाम्रो नेपाल हाम्रो समाज, केपी ओली। यो यसरी चाहिँ जेनजीहरू स्वतस्फूर्त रूपमा पहिलोचोटि प्रोटेस्ट गर्नको लागि यो जुन भ्रष्टाचारको विरुद्धमा सामाजिक सञ्जाल बन्द गरेको विरुद्धमा प्रोटेस्ट गर्दै हुनुहुन्छ। यो लाइभ धेरैभन्दा धेरै सेयर गरेर सबै जनमानसमा पुर्याइदिनको लागि पनि सबै चाहिँ दर्शकवृन्दहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। यो सबैले चेतनाको लागि र सबैले सचेत भएर यो यसको विरुद्धमा लड्नको लागि चाहिँ सबैजना जागिरहेका छन्। युवा पुस्ता, जेनजी पुस्ता जागिरहेको छ र म धरानबाट यहाँबाट चाहिँ हामी धरानबाट लाइभ गरिरहेका छौँ र अहिले जेनजी पुस्ताका युवाहरू 10 बजेदेखि सुरु भएको उहाँहरूको आन्दोलन 31 भइसकेको छ, 31 भइसकेको छ। तैपनि चाहिँ उहाँहरूको र्याली, उहाँहरूको विरोध शैली अझै पनि चाहिँ एकदमै तदारुकताका साथ लागिराख्नु भएको छ। र उहाँहरू स्कुलको ड्रेसमा, कलेजको ड्रेसमा, स्कुलको किताब कापी सहित उहाँहरू चाहिँ आउनुभएको छ र अहिले भानुचोकमा यसरी उहाँहरू सडकमै कब्जा जमाएर, भानुचोक कब्जा जमाएर यहाँ यसरी बसिरहेको यहाँले देखिराख्नु भएको छ। भानुचोक कब्जा भइसकेको छ। यहाँबाट आवत जावत एकदमै ठप्प पारिएको छ र अहिले यो वान वे रहेको थियो, वान वे पनि बन्द गरेको अवस्था छ र अहिले सबै जेनजीहरूले चाहिँ यसरी भानुचोक कब्जा गरेर आफ्नो धरना बसिराख्नु भएको छ। भ्रष्टाचारको विरोधमा चाहिँ जेनजीहरू अगाडि बढिरहेका छन् र विशेष गरेर यो अहिलेको सामाजिक सञ्जाल बन्द गरेको विरोधमा यो आक्रोश रहेको छ।
सरी।
तपाईँहरू सबैजना यहाँ के कारणले हुनुहुन्छ अनि हाम्रो माग के के हो भनेर सबैजनालाई त थाहा होला नि, होइन? हाम्रो मेन उद्देश्य भनेको एक नम्बर माग के हो भने अस्तिको दिन काठमाडौँ हरिसिद्धिमा एउटा एउटा पब्लिकलाई बाटोमा।
अब हामी के भन्नुपर्छ भने सिंहदरबार खाली गर, जेनजी पुस्ता आउँदैछ। म सिंहदरबार खाली गर भन्छु, जेनजी पुस्ता आउँदैछ तपाईँहरूले भन्नु।
हुनेहरू औजार लिएर उठ, हातमा केही नहुनेहरू आवाज लिएर उठ, गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ,